Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। दार्जिलिङ पुलिसले अपहरणका शिकार बनेका 14 वर्षीय ईशान गुरुङको खोजीमा 2 लाख रुपियाँको गर्यो इनाम घोषणा। ममता बनर्जीका भावुक प्रतिक्रिया, मोदीको भ्रष्टाचार आरोपको कडा जवाफ। सिलगड़ीमा 3 महिने नाबालिगको हत्या आरोपमा पिता पक्राउ। पहाडमा भव्यतापूर्वक तीज पर्व सम्पन्न।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङ पुलिसले अपहरणका शिकार बनेका 14 वर्षीय विद्यार्थी ईशान गुरुङलाई खोजी गर्न सहयोग पुर्याउनेलाई 2 लाख रुपियाँसम्मको इनाम दिने घोषणा गरेको छ। शनिबार सेवक फाँडी थाना अन्तर्गत पर्ने 10 माइल वनबस्ती क्षेत्रबाट ईशानको अपहरण गरिएको थियो। परिवारले 48 घण्टापछि पनि ईशानको कुनै खबर नपाएको भन्दै हिजो सेवक थाना अगाडि प्रदर्शन गरी राष्ट्रिय राजमार्ग 31 अवरुद्ध गर्दै विरोध जनाएको थियो। प्रत्यक्षदर्शीहरूको अनुसार ईशानलाई एउटा गाडीमा जबरजस्ती चढाएर अपहरणकर्ता फरार भएका थिए। प्रहरी अनुसन्धान अनुसार उक्त गाडी पहिलो पटक सेवक फाँडीतर्फ गएको र पछि सिलगढीतर्फ फर्किएको छ। तर त्यसपछि ईशानको कुनै खबर पाइएन। पुलिसले सबै नागरिकलाई सहयोग गर्न अपिल गर्दै भरपर्दो सूचना दिनेहरूलाई 2 लाख रुपियाँसम्मको पुरस्कार घोषणा गरेको छ। जानकारीको लागि 9733300575, 9147889058, साथै इमेल आइडी darjeelingpolice@gmail.com मा सम्पर्क गर्न सकिनेछ। बर्दवानमा एक प्रशासनिक बैठकमा पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रधानमन्त्री नरेन्द्र मोदीका भ्रष्टाचार आरोपलाई कडा रूपमा अस्वीकार गरिन्। ममताले भनिन् कि उनी आफूले लेखेका किताब र गीतबाट नै आम्दानी गरेर जीवनयापन गर्छिन् र वर्षौंदेखि निस्वार्थ सेवा गर्दै आइरहेकी छन्। यो जवाफ मोदीको मेट्रो उद्घाटन क्रममा लगाइएको भ्रष्टाचार आरोपको प्रत्युत्तर हो। सिलगढीको प्रकाशनगर वार्ड नम्बर 43 मा 3.5 महिनाकी नाबालिग अमृता महतोको हत्या भएको छ। घटनामा नाबालिगका पिता राहुल महतोमाथि आरोप लागेको छ। परिवारले छोरीलाई स्वीकार नगरेपछि नाबालिगको आमा प्रियङ्कालाई ससुरालीमा उत्पीडन गरिँदै आएको बताइएको छ। गत राति अमृताको गला घोट्ने प्रयास गर्दा अवस्था बिग्रिएको थियो। उनलाई अस्पताल पुर्याउँदा डाक्टरले मृत घोषणा गरे। प्रहरीले राहुललाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ।
फिर ले गया तो ऑपरेशन के लिए 30,000 रुपया मांगा बच्चा को ऑपरेशन करके बच्चा निकालने के लिए। तो ये लोग 30,000 रुपया भी नहीं दिया। पहला वाला बेटा मर गया, ठीक है, 30,000 रुपया लोग नहीं दिया, हमको भी करने नहीं दिया। हम 1.5 लाख खर्चा किए थे, हमारे पास सब बिल है, और नहीं करने दिया, लेके चला गया, जबरदस्ती गाली गलौज कर रहा था, लेके चला गया। फिर डबल बच्चा हुआ नेक्स्ट, हम लोग छोड़ने का प्लानिंग किया था, सब नहीं रखेंगे, गलत कुटुम्ब मिल गया। दहेज के लिए बहुत दशा करता है, मारता है, टॉर्चर करता है। उसका बाप, पूरा फैमिली मिलकर उसका एगो सिर्फ दियादिन है, वो कुछ नहीं बोलता है, ठीक है ना। और दहेज के लिए हम वीडियो रखे हैं सर, वीडियो देंगे, ठीक है ना, मुख से बोलने से नहीं, वीडियो देंगे। चैन के लिए, औंठी के लिए, सिकरी के लिए, तुम्हारा बाप सोफा नहीं दिया, क्या क्या सब कुछ, बहुत कुछ, वॉशिंग मशीन नहीं दिया, ये सब बोला। फिर बच्चा हुआ, बच्चा को वो लोग इस बार वो इलाज उलाज कराया। बच्चा जब जन्म लिया तभी 5 दिन पहले हम बुलाया था देखने के लिए, आया 5-7 दिन रहा, फिर चला गया। वो इसी हॉस्पिटल में जन्म हुआ था, बोलता है छी तुम्हारा लड़की हुआ है साला, छोड़ के भाग गया वो लोग को, छुआ तक नहीं, 3 महीना में कोई बच्चा को नहीं छुआ है और ना कोई खिलाया है, उसको टच भी नहीं किया है। बेटी हुआ है साला, बेटी हुआ है, खाली यही बोलता था लड़की हुआ है। अब गाली वाली देता है, मारता है, लोग हरदम दहेज के लिए करता है, बोलता है मार देगा, मार दिया, आज रात को बच्चा को मार दिया है, मुख दाब के, छोटा बच्चा था 350 के और उस 3.5 महीना का, और उसको तकिए से दाब के मुआ दिया बच्चा को।
3 মাসের বাচ্চাকে?
हाँ, 3.5 महीने का। रात हम लोग 9 बजे उससे 1 घंटा हम लोग फ़ोन पर खिलाए हुए हैं, पूरा फैमिली उसको वीडियो कॉल पर बात किया बच्चा से।
বিয়ে কবে হয়েছিল?
बिये हुआ था 2020 में कि 23 में। और दहेज के लिए खाली उसको बड़ी दशा, खाना नहीं देता है, मारता है, सब रूम बंद करके मारता है, उसका देवर है वो मारता है, बबलू।
बडो हर्षोल्लासका साथमा आज पहाडमा तीज पर्व पालना गरिएको छ। हिन्दूहरूले चाडको रूपमा मान्ने यस तीजमा महिलाहरूले विशेष गरी आफ्नो पतिको दीर्घायु र सुस्वास्थ्यको कामना गर्दै व्रत बस्ने परम्परा रहेको छ। नारी गोर्खा संयुक्त तीज आयोजक समितिद्वारा चौरस्तामा भव्य कार्यक्रमको आयोजना गरियो, जसमा ठूलो सङ्ख्यामा नारीहरूको उपस्थिति देखियो। कार्यक्रममा सहभागी एक महिलाले सती पतिको युगमा पार्वतीले शिवजीलाई पाउनका लागि तीजको दिन व्रत बसेको प्रसङ्ग स्मरण गर्दै त्यही परम्परा निरन्तरता दिएको बताइन्। परम्परा अनुसार विवाहित महिलाले यस दिन खाना पानी केही नखाई दिनभरि व्रत बस्छन् र बेलुकी सूर्यास्त पश्चात पतिको खुट्टा धोएर पानी पिएर मात्र व्रत खोल्ने चलन रहेको छ। अविवाहित महिलाहरू भने पूजापाठ गरी व्रत खोल्ने प्रचलन छ। यस अवसरमा महिलाहरूले नाचगान गर्दै तीज पर्वलाई उल्लासपूर्ण तरिकाले मनाए।
नमस्कार, हामी नारी गोर्खा संयुक्त तीज आयोजक समितिले यो तीज आयोजना गरेको हौँ र म चाहिँ नारीको सचिव छु। उहाँ हाम्रो कृष्ण दिदी केसियर हुनुहुन्छ, यहाँ दिदी हाम्रो अफिस सेक्रेटरी हुनुहुन्छ। हामी सबै मिलेर यो तीज आयोजना गरेको र तीज चाहिँ किन आयोजना गरेको भन्दा चाहिँ हाम्रो संस्कृति बचाउनुलाई र सतयुगमा चाहिँ पार्वती माताले शिव वर पाऊँ भनी व्रत बस्नुभएको थियो हरितालिका तीजको दिन। त्यसरी नै त्यही परम्परा हामीले अपनाउँदै आएर चाहिँ आज हामी पनि तीजको व्रत बस्छौँ। तीजको व्रत चाहिँ विवाहित नारीले मात्रै नभएर अविवाहित नारीहरूले पनि बस्ने गर्छन्। विवाहित नारीले चाहिँ बिहान नुहाइधुवाइ गरेर पूजापाठ गरिकन उहाँहरूले चाहिँ त्यहाँदेखि तीजको व्रत गर्छन्। त्यसरी नै अविवाहितले पनि नुहाइधुवाइ गरेर तीजको व्रत बसेर चाहिँ दिनभरि हामी अन्न जल केही पनि ग्रहण गर्दैनौँ। जब सूर्य अस्त हुन्छ तब पूजापाठ गरेर पतिलाई।
मन्त्री सोनाम लामाले गत 25 अगस्त 2025मा गृह तथा सहकारिता मन्त्री अमित शाहलाई नयाँ दिल्लीमा भेटे। मन्त्री शाहले सिक्किमको स्थिति र विकास गतिविधिबारे जानकारी लिए। बैठकमा 17औं ज्वाला कर्मपा ओगेन त्रिनले दोर्जीको छिटो भारत फर्कनु पर्ने विषयमा छलफल भयो र गृहमन्त्रीले छिटो फर्कन सहयोग गर्ने आश्वासन दिए। साथै सिक्किम सरकारले नथुला विजय दिवस मनाउन थालेकोमा पनि खुसी व्यक्त गरे। सरकारका जल आपूर्ति, फोहोर व्यवस्थापन र जलस्रोत सम्बन्धी योजनाहरूमा गृहमन्त्रीले सहयोग र छिटो समाधान दिने प्रतिबद्धता जनाएका छन्। वन वातावरण विज्ञान प्रविधि र खानी मन्त्री तथा जोङ्गु क्षेत्रका विधायक फिन्सो नामगेल लेप्चाले आज अप्पर जोङ्गुको काना नदीमा 400 फिट लामो बेली सस्पेन्सन पुल उद्घाटन गरे। यसले लावेनदेखि लिङ्ज्यालाई जोड्दै टिङबोक र साक्योङ पेङटोङ क्षेत्रसँग महत्त्वपूर्ण यातायात सुविधा दिनेछ। साथै मन्त्रीले 255 मिटर लामो कयुम आर्च स्टिल पुलको निर्माण पुनः सुरु भएको घोषणा गरे। यो पुल मार्च 2027 भित्र सम्पन्न हुने अपेक्षा गरिएको छ। सडक कालो पत्रे र अन्य कामहरू पनि एकै समयमा पूरा गरिने उनले जानकारी दिए। मन्त्रीले निर्माण कम्पनी र अधिकारीहरूलाई समयमै काम सम्पन्न गर्न आग्रह गरे। कार्यक्रममा उपाध्यक्ष सोनाम किपफोटिया, अध्यक्ष अङ्कित लेप्चा, जिल्ला र ग्राम पञ्चायत सदस्यहरू तथा स्थानीय जनता सहभागिता रहेका थिए। नमस्ते फाउन्डेसन, सक्षम फाउन्डेसन अनि दार्जिलिङ नगरपालिका वार्ड नम्बर 17 अन्तर्गत रहेको गृह लक्ष्मी सेल्फ हेल्प ग्रुपको संयुक्त आयोजनामा आउने 31 अगस्त आइतबारको दिन निशुल्क स्वास्थ्य जाँच शिविरसितै जनचेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। सिस्टर निवेदिता ग्राम स्थित सार्वजनिक भवनमा बिहान 10 बजेदेखि हुने उक्त शिविरमा रोगी बिमारीहरू बाहेक साधारण मानिसहरू पनि आएर स्वास्थ्य जाँच गर्न सक्नेछन्। उक्त शिविरमा नागाल्यान्डबाट डाक्टर गौरव थापा आउनेछन्। बिरामी कहाँबाट हुँदैछ अनि यसको रोकथाम कसरी गर्नुपर्ने भन्ने विषयमा पनि आयोजक पक्षले जोड दिएको छ। नमस्ते फाउन्डेसनकी संस्थापिका पिङ्की विश्वकर्माले बिरामीहरूले विविध राहतहरू शिविरबाट पाउन सक्ने जनाउँदै मानिसहरूलाई सो शिविरमा उपस्थित भएर स्वास्थ्य जाँचको लाभ उठाइदिने आह्वान गरेकी छन्।
सम्पूर्णमा नमस्कार। र विशेष यो प्रेस गिल्डमा आउनुको कारण के हो भन्दा चाहिँ स्वास्थ्य सम्बन्धी है, हाम्रो दार्जिलिङमा धेरै जसो बिरामीहरू एकदमै ज्यादा भइरहेको कारणले गर्दाखेरि त्यो बिरामी कहाँबाट हुँदैछ र त्यसको रोकथाम कसरी गर्ने है, कन्सियस कसरी हुने, त्यसको लागि चाहिँ यो क्याम्पको विशेष फाइदा हुनेछ है। र यसको लागि सक्षम फाउन्डेसन, नमस्ते फाउन्डेसन अनि एसएचजी गृहलक्ष्मी जो 17 नम्बर वार्डबाट हुनुहुन्छ, उहाँहरूलाई पनि संलग्न भएर यो काम गर्दछ।
सिक्किम सरकारको सहरी विकास विभागका मन्त्री भोजराज राईले भारत सरकारको आवास तथा सहरी मामिला मन्त्रालयद्वारा आयोजित भर्चुअल बैठकमा भाग लिए। बैठकमा सबै राज्य र केन्द्रशासित प्रदेशका प्रतिनिधिहरू सहभागी थिए। मन्त्री राईले सिक्किममा ठोस फोहोर व्यवस्थापनका लागि राज्य सरकारले लिएका पहलहरूको जानकारी गराउँदै नागरिकहरूको स्वास्थ्य र सरसफाइप्रति प्रतिबद्धता दोहोऱ्याए। उनले सहरी सरसफाई, फोहोर व्यवस्थापन र दिगो विकासका लागि नवीन र समावेशी उपायहरू अवलम्बन गर्ने आश्वासन पनि दिए।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? বণক্কম মিসেস আইয়ার, ওকে মা।
আপনার সঙ্গে কথা বলে খুব ভালো লাগছে স্যার। আমার সোনার জন্যই আমার মেয়ে আজ ক্রিকেটার হতে পারছে।
Super super. Kumar সাহেব, আপনি বলুন কি খবর?
আরে দারুণ খবর স্যার, আমার সোনা দিয়ে আমার ট্রান্সপোর্ট বিজনেস রমরম করে চলছে।
আরে বাহ, কি ব্যাপার! তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है। मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है। स्वाद ऐसा जो दिल को छू जाए। स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, Hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
निरन्तर सामाजिक कार्य गर्ने क्रममा आशारिका फाउन्डेसनले दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत जेपी ग्रामको काङ्केबुङ निवासी मृगौला रोगी कविता दर्जीलाई आर्थिक सहयोग प्रदान गरेको छ। बिहिबार एक औपचारिक भेटघाट गर्दै संगठनको तर्फबाट बिमारीको परिवारलाई आर्थिक सहयोग प्रदान गरिएको हो।
सबैमा आज फेरि हाम्रो आश्रिका फाउन्डेसनको टोली यहाँ रङ्बुलको अफिसमा आइपुगेको छौँ। यहाँको मूल कारण चाहिँ हाम्रो 36 वर्षीय कविता दर्जी, जो चाहिँ जेपी ग्राम पुल बजारको हुनुहुन्छ, काङ्केबुङ गाउँको। उहाँ चाहिँ किडनी पेसेन्ट हुनुहुँदो रहेछ। अन्त उहाँलाई ट्रिटमेन्टको जरुरत रहेछ। तर यहाँ उहाँको हस्बेन्डलाई हामीले एउटा सानो सहयोग दिँदैछौँ, जो चाहिँ 5,000को। हुन त यो 5,000ले के हुँदैन, तर आशा छ यसले अलिकति ट्रिटमेन्टको लागि दबाई पानी को खर्च कभर गर्छ भनेर। अन्त उहाँहरू बिचरा अलिकति आर्थिक अवस्था राम्रो नभएकोले गर्दाखेरि अरूलाई पनि रिक्वेस्ट गरेको छ, जो जतिले यो भिडियो हेर्दैछ उहाँहरूलाई सहयोग गर्नु चाहन्छ भने आश्रिका फाउन्डेसनसित सम्पर्क।
सुके पोख्रेबुङ क्षेत्रको विभिन्न ठाउँमा आज हरितालिका तीज खुबै श्रद्धा भक्तिका साथ पालना गरियो। भाद्रपद महिना शुक्ल तृतीयाका दिन पर्ने यस पर्वमा छोरीचेली एवं महिला विशेषले आआफ्ना पतिका आयु, ऐश्वर्य र आरोग्य तथा सन्ततिको पारिवारिक सुख, शान्ति र समृद्धिको कामनामा पार्वतीसितै महादेवको पूजा अर्चना गर्दछन्। यसै क्रममा नागरीफार्म चियाबारीका श्रद्धालुले यहाँको महाकालेश्वर धाममा तीजको पूजा अर्चना गरे।
नमस्कार सबैजनालाई है, म दिपिका राई। आज हाम्रो नागरिक फार्म सदार गाउँमा तिजको पूजा गरियो है। अन्त पूजा चाहिँ श्री अम्बिका प्रसाद शर्माज्यूले हामीलाई पूजा गराइदिनु भयो। अनि आज हामी सबै श्रद्धालुहरू, महादेवको भक्तहरू व्रत बसेर आफ्नो आफ्नो मनोकामना लिएर पूजा गऱ्यौँ। पण्डितजीद्वारा है हामीले तिजको व्रतको कथाहरू सुन्यौँ।
सिलगढीमा लुटपाटका घटनाहरू बढिरहेको छ। सोमबार बिहान पाथरघाटा आएका एक व्यक्तिसँग महानन्द पुल मुनि सिटी अटोमा लुटपाट र पिटाई भएको छ। आरोपितहरूले उनलाई अटोमा चढाएर पिसी मित्तल बस टर्मिनससम्म लगे, जहाँ टोटो चालकको सहयोगले बचाइएको थियो। आरोपी विश्वजित दास र पिन्टु राई बाघजतिन कलोनीका बासिन्दा हुन्। भक्तिनगर प्रहरीले मुद्दा दर्ता गरी अनुसन्धान थालेको छ। तराईमा सक्रिय रहँदै साहित्यिक क्रियाकलाप गर्दै आइरहेको इन्द्रबहादुर राई साहित्य प्रतिष्ठानले आजदेखि सुरु गर्यो नेपाली भाषा प्रयोगको प्रस्तावमाथि कार्य। स्मरण रहोस्, गत 20 अगस्त 2025 को दिन 33औं नेपाली भाषा मान्यता दिवस समारोहमा इब्राले एउटा 10 बुँदे प्रस्ताव पारित गरेको, जसमा विभिन्न पाठशाला, विद्यालय, महाविद्यालय तथा व्यावसायिक प्रतिष्ठानतिर लगाइने बोर्ड नेपालीमा लेख्नुपर्ने अनि सकेभर कामहरू नेपाली भाषा प्रयोग गरेर नै गर्ने मुख्य थियो। आज सोही प्रस्तावलाई चरितार्थ पार्दै इब्राले पहिलो चरणमा तराईको कटरे प्राथमिक पाठशाला, पानीगट्टा बजार र बगान प्राथमिक पाठशाला, अगमसिंह गिरी प्राथमिक पाठशाला, पन्थाबारी निरपानी प्राथमिक पाठशालाका प्रधानाध्यापक, अध्यापिका एवं शिक्षक शिक्षिकाहरूलाई भेटेर गत 20 अगस्तको दिन पारित गरेको प्रस्तावसँगै ज्ञापन पत्र सुम्पेर झट्ट नेपालीमा बोर्ड लेख्ने साथै नेपाली भाषालाई नै पाठशालाका कार्यहरूमा प्रयोग गरिदिने आह्वान गरे भने पाठशालाबाट पनि सकारात्मक रूपले यस प्रस्तावलाई लिएको अनि चाँडै कार्यान्वयन गर्ने वचन दिएको प्रतिष्ठानका महासचिव मनोहर शर्मा अविनाशले जानकारी गराएका छन्। गत 13 जुलाई राति सेन्ट्रल कलोनीको रेल क्वार्टरमा चोरी गर्ने गिरोहलाई एनजेपी थानाले समातेको छ। चोरी गर्नेले परिवारलाई बेहोस बनाएर सुनचाँदीका गहनाहरू चोरेका थिए। प्रहरीले सञ्जय मण्डल र नन्दु तिर्कीलाई पक्राउ गरी चोरीका गहनाहरू बरामद गरेको छ। अन्य गिरोहका सदस्यहरूको खोजी भइरहेको छ।
सिलगढी पुलिसले नशा विरोधी अभियानमा ठूलो सफलता हासिल गरेको छ। भक्तिनगर र एसओजी प्रहरीले इस्टर्न बाइपास नजिक एक कारबाट 1.926 किलो ब्राउन सुगर बरामद गरी मालदाका रफिकुल शेखलाई पक्राउ गरेको छ। बरामद ब्राउन सुगरको अन्तर्राष्ट्रिय बजार मूल्य लगभग 1 करोड रुपियाँ बताइएको छ। 8 वर्षीय शिवानी थापा सेन्ट थोमस स्कुल कक्षा 4 ए की विद्यार्थीले राष्ट्रिय स्तरको क्योरोगी प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै सब जुनियर गर्ल्स 24 केजी वर्गमा रजत पदक जित्न सफल भएकी छन्। यो प्रतियोगिता 23 देखि 25 अगस्त 2025मा पाल्जर स्टेडियममा सम्पन्न भएको हो, जसको आयोजना सिक्किम एमेच्योर ताइक्वान्डो एसोसिएसनले इन्डिया ताइक्वान्डो र खेलो इन्डिया सङ्घको सहकार्यमा गरेको थियो। देशभरिबाट 350 भन्दा बढी बालिका खेलाडीहरूले सहभागिता जनाएका थिए। शिवानीले सिक्किम युनाइटेड ताइक्वान्डो डोजाङको प्रतिनिधित्व गर्दै head coach Vijay Gurung, coach Miss Chutem Palmu Bhutia लगायतका प्रशिक्षकहरूको मार्गदर्शनमा तालिम लिएकी थिइन्। उनको यो उपलब्धिले विद्यालय, प्रशिक्षक र परिवार मात्र होइन, सम्पूर्ण पहाडी समाजलाई गर्वान्वित बनाएको छ। शिवानीले देखाएको साहस र अनुशासनले अन्य बालबालिकालाई खेलकुद र ताइक्वान्डोप्रति आकर्षित गर्ने विश्वास गरिएको छ। आज मिरिक अडिटोरियममा वाग्यकार गोपाल योन्जनको जन्मदिन समारोह भव्य रूपमा सम्पन्न भयो। अध्यक्ष एसबी गजमेरको उपस्थितिमा दीप प्रज्वलन, माल्यार्पण र पुष्पार्पण गरियो। प्रतिष्ठानका सचिव केसाङ लामाले समारोहको महत्त्व व्याख्या गरे भने उपाध्यक्ष कैलाश राईले स्याक्सोफोन प्रस्तुत गरेर श्रद्धाञ्जली अर्पण गरे। विभागीय कलाकारहरूले भजन प्रस्तुत गरे। विशिष्ट अतिथिहरूले गोपाल योन्जनको मूर्ति स्थापना मार्फत मिरिकको मान बढेको उल्लेख गर्दै सर्जकप्रति श्रद्धाञ्जली अर्पण गरे। कार्यक्रमको समापन गर्दै अध्यक्ष गजमेरले फाइनलिस्ट प्रज्ञा डोल्मा तामाङलाई बधाई तथा सबैलाई धन्यवाद दिए।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।